सुदूरपश्चिम प्रदेश शैक्षिक विकासका लागि महत्त्वपूर्ण कदम स्वरूप टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा टेबल गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाको आठौं अधिवेशनको दोस्रो बैठकमा सामाजिक विकास मन्त्री मेघराज खड्काले सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 107 को उपनियम 1 बमोजिम टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक टेबल गर्नुभयो। टीकापुरका स्थानीय यस कार्यको लागि मुख्यमन्त्री कमलबहादुर शाह सहित प्रदेश सरकारलाई धन्यवाद दिएका छन् र उनीहरूले छिटो यो सदनबाट पास होस् भन्ने अपेक्षा गरेका छन्।
विद्यालयले सुदूरपश्चिम प्रदेशका जनताहरूका छोरछोरीले नै पढ्न पाउने अवसर मिल्नेछ र यसले सुदूरपश्चिम प्रदेशका मान्छेहरू पनि टेक्निकल विषयमा अझ धेरै अगाडि बढ्नेछ, जसले गर्दा यी सम्पूर्ण नेपालकै लागि पनि एउटा यो गौरवको विषय हो र सुदूरपश्चिमलाई पनि यो गौरवको विषय हो।
प्राविधिक शिक्षालाई राम्रो बनाउन सकिन्छ र त्यसले गर्दा यस क्षेत्रका, विशेष गरेर सुदूरपश्चिम क्षेत्रका र अझै पनि टीकापुर क्षेत्रका र यसका आसपासका सम्पूर्ण क्षेत्रका विद्यार्थीहरूले चाहिँ एउटा अवसर प्राप्त गर्नेछन् जुन प्राविधिक शिक्षा प्राप्त अध्ययन अध्यापन गरेर।
विशेष गरी अब यो टीकापुर प्राविधिक विश्वविद्यालय जुन स्थापना हुन गइरहेको छ र यसले विशेष गरी प्राविधिक पक्षलाई चाहिँ बढी जोड दिनेछ र नेपालको अहिलेको आवश्यकता र त्यो क्षेत्रको पनि आवश्यकता हो र थ्योरिटिकल विषयवस्तु र नलेजभन्दा पनि अहिले चाहिँ विशेष गरी तपाईँको चाहिँ आइटीका कुराहरू, एआईका कुराहरू, हैन, मेकानिकल इन्जिनियरका कुराहरू, हाइड्रोका कुराहरू र यो नेपालको एउटा ठुलो तपाईँको चाहिँ बजारले मागेको चाहिँ यो जनशक्तिको माग हो र यो प्रदेशको पनि यो चाहिँ एउटा यो यस्तो प्रकारको जनशक्तिलाई खोजिरहेको छ र
अब हुने बैठकले चाहिँ सभाले चाहिँ यसलाई चाहिँ टेबल गरेर चाहिँ पास हुने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ र यो एउटा टीकापुरको गौरवको विषय पनि हो। यसले चाहिँ विभिन्न यो सुदूरपश्चिमका हिमाली क्षेत्रका पहाडतिरका जति पनि विद्यार्थीहरू छन् जुन IT सेक्टरका, त्यसका लागि चाहिँ जुन हाम्रो समग्र यो सुदूरपश्चिमका लागि चाहिँ यो टीकापुर मात्र नभई समग्र सुदूरपश्चिमका लागि पनि यो एउटा गौरवको विषय हो। यसमा चाहिँ IT सम्बन्धी विभिन्न थुप्रै चाहिँ यसको चाहिँ कोर्सहरू हुन्छ, त्यो कोर्स चाहिँ पढ्न पाउनेछन्। यसका लागि चाहिँ टीकापुरवासी चाहिँ एकदमै खुसी छ र त्यसका लागि सिङ्गो सुदूरपश्चिम प्रदेशलाई पनि धन्यवाद भन्न चाहन्छ।
यसअघि वैशाख 17 गते नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले संसद सचिवालयमा दर्ता भई लामो समयदेखि प्रक्रियामा नगएका यी दुई विधेयकलाई अविलम्ब सदनमा पेश गरी छलफल अगाडि बढाउन सभामुखसँग आग्रह गर्ने निर्णय गरेको थियो। दलका नेता तथा मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको उक्त बैठकले विधेयकहरू रोकिँदा संसदको कार्यप्रणालीमाथि नै प्रश्न उठ्ने भन्दै गम्भीर ध्यानाकर्षण जनाएका थिए। सरकारले टीकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2081 12 महिना 3 गते र बरघर तथा भलमन्सा प्रथा संरक्षण विधेयक 2082 2 महिना 21 गते संसद सचिवालयमा दर्ता गरिएको थियो। सचिवालयमा दर्ता भएको लामो समय बितिसक्दा पनि सदनमा पेश नभएको भन्दै प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले यसलाई प्राथमिकतामा राख्न दबाब दिँदै आएको थियो।
अब हामीले यताबाट टीकापुर साइन्स एन्ड टेकबाट उत्पादन भएको प्रडक्टहरू चाहिँ हामीले यता रिसर्चहरू गर्न सक्यौँ। अहिले तत्काल के छ भने हाम्रो डाटाहरूको लागि विदेशी रिसर्च पेपर्सहरू हामीले किन्न पर्ने, विदेशीहरूको डाटाजहरू किन्न पर्ने छ। सो तर हामीले टिकापुरमा science and research centre भयो भने के हुन्छ भने हामीले त्यो युनिभर्सिटीको विद्यार्थीहरूलाई यता हामीले काम लगाउन सक्छौँ, यतै हामीले रिसर्च गर्ने वातावरण सिर्जना गर्न सक्छौँ भन्ने छ। So very best wishes for this science and tech university. हामी एकदमै हर्षित छौँ यसका लागि।
मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीयज्यूहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो छिटोभन्दा छिटो स्थापनाका लागि चाहिँ यहाँहरूले चाहिँ पहल गरिदिनु हुनेछ र यो टीकापुरको गौरवको विषय, टीकापुरको भविष्यसँग जोडिएको विषय भएकाले म सम्पूर्ण टीकापुरवासी, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो विश्वविद्यालय स्थापनाका लागि चाहिँ हामी सबैले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ, ऐक्यबद्धता जरुरी छ।
जुन प्रदेश सरकारले जुन यो योजना ल्याएको छ, जुन विश्वविद्यालयको अवधारणा ल्याएको छ विज्ञान तथा प्रविधि विश्वविद्यालयको, यो एकदमै स्वागतयोग्य छ। यसको लागि म प्रदेश सरकारलाई धन्यवाद दिन्छु। अनि यो कदमको लागि टीकापुर आम नगरवासी दाजुभाइ, बौद्धिक सर्कलका जति पनि व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट यसको लागि एकदमै दह्रो तरिकाबाट पहल कदमी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र जुन ढङ्गले तपाईँको टेबल भएको छ र त्यो आगामी दिनमा चाहिँ यसै प्रदेश सभाबाट, यही सभाबाट चाहिँ पास भएर चाहिँ यसै आर्थिक वर्षमा टिकापुरमा चाहिँ यो सञ्चालनको चरणमा जानेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ र हामी खुसी छौँ। र यसको लागि चाहिँ प्रदेशसभा, मुख्यमन्त्रीज्यू लगायत सबै माननीय सांसदज्यूहरूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
विधेयक टेबल भएसँगै टीकापुर क्षेत्रका बासिन्दामा खुसी छाएको छ। अब प्राविधिक शिक्षा अध्ययन गर्नका लागि काठमाडौँ वा अन्य ठूला सहर धाउनुपर्ने बाध्यता कम हुने विश्वास गरिएको छ। यसले विशेष गरी आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई ठूलो राहत पुग्नेछ। स्थानीय सरोकारवालाहरूका अनुसार विश्वविद्यालय स्थापना भएपछि टीकापुर शैक्षिक हबका रूपमा विकास हुने सम्भावना छ। यसले रोजगारी सिर्जना, स्थानीय अर्थतन्त्रमा चलायमानता र पूर्वाधार विकास समेत टेवा पुर्याउनेछ। प्रदेश सरकारले भने यो विश्वविद्यालयलाई गुणस्तरीय, व्यवहारिक तथा रोजगारमुखी शिक्षा प्रदान गर्ने केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखेको जनाएको छ। समग्रमा उक्त विधेयक टेबल हुनु टीकापुरको समग्र विकास, शिक्षा पहुँच विस्तार तथा सुदूरपश्चिम प्रदेशको दीर्घकालीन समृद्धिका लागि एक महत्त्वपूर्ण उपलब्धि मानिएको छ।
के तपाईलाई थाहा छ? सबै ब्रान्डका मोबाइलहरू किस्ताबन्दीमा। अब भयो त मजा, सबैको हात हातमा निहारिका मोबाइल साथमा। Niharika mobile shop, main road, Dhangadhi, Kailali, Tirse Samargi Bhawan, 9858424365, 9804623456।